नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको आचार मीमांसा अन्तर्गत केही विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीति वचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको आचार प्रसङ्गमा, आचार मीमांसाको प्रसङ्गमा मध्यम प्रतिपदा भन्ने विषयमा चर्चा गर्नेछौँ। मध्यम प्रतिपदा बुद्धको मौलिक खोजी हो। उनका अनुसार कुनै पनि विषयहरूप्रति कुनै पनि प्रकारको अतितर्फ लाग्नु हुँदैन। सर्वप्रथम बुद्धले ज्ञान प्राप्तिका लागि अत्यन्त कष्टकर तपस्या गरे, तर त्यसबाट कुनै प्रकारको सफलता ननिस्किएपछि उनले बीचको बाटो अवलम्बन गर्ने निश्चय गरे। त्यसपछि उनले कुनै प्रकारको अतिमा जान मार्गको अवलम्बन गरेनन् र यसको पहिलो उपदेशका रूपमा उनले ईसापूर्व 528मा प्रथम धर्मचक्र प्रवर्तनका सन्दर्भमा गरेको प्रवचन नै बुद्धको मध्यम प्रतिपदाको मार्ग हो, जसमा उल्लेख छ। जुन पछि गएर अष्टाङ्ग मार्गहरूमा स्थापित भयो र यो सम्यक भनेको ठिक अथवा राम्रो अथवा शोभायमान भन्ने विशेषण त्यहाँ थपियो। यो सम्यक कसौटी मुख्यतया हरेक प्रकारका अतिहरूको परित्याग हो। हामीले जहिले पनि मध्यमा रहेर आफ्नो स्थितिलाई कायम रहनु गर्नुपर्दछ। कुनै पनि अतिले मानवका, साधकका अथवा भिक्षुका समस्याहरू समाधान हुन सक्दैनन्। हरेक अतिले विभिन्न प्रकारका समस्याहरूको सिर्जना गर्दछन्। ती समस्याहरूको जन्जालमा अल्झिएर जाँदा उसले राम्रो खालको जीवन मार्ग पहिल्याउन पनि सक्दैन। यो सम्यक अवस्था कहिले र कसरी सिर्जना हुन्छ भन्ने विषयमा तथागत सिद्धार्थ गौतमले यसरी भन्नुहुन्छ, भिक्षु हो, काम त तिमीहरू आफैले सम्पन्न गर्नुपर्छ, तथागतहरूले त केवल बाटो यता हो, यसरी हिँड्नुपर्छ भनेर बताइदिने मात्र हो। त्यस मार्गमा हिँड्ने कुरा आफैले गर्नुपर्दछ। ध्यानाभ्यासी भएर मार अथवा कामशक्तिको वशबाट मुक्त हुने प्रयत्न गर्नुपर्दछ। यो दीर्घ निकायमा यसरी मध्यम प्रतिपदाको विषयमा उल्लेख छ। यस मध्यम प्रतिपदाका पनि 8वटा अङ्गहरू छन्, जसलाई अष्टाङ्ग मार्गका रूपमा वर्णन गरियो। यसको तात्पर्य हरेक प्रकारको अतिलाई परित्याग गरेर सन्तुलित दृष्टिकोणको निर्माण गर्न सक्नुपर्दछ। यस्तो दृष्टिकोण निर्माणका लागि पुरुषको शरीरदेखि भिन्न खालको, जसको कुनै परिणाम निस्कँदैन, जसलाई नित्य आत्माको सत्ता स्वीकार गर्ने आत्मवादी दृष्टिकोण, जसलाई शाश्वतवादी दृष्टिकोण भनिन्छ, जसले पुरुषको शरीरबाट आत्मा कहिल्यै पनि अलग हुँदैन, शरीरको उच्छेद भएपछि आत्माको पनि उच्छेद हुन्छ भएर उच्छेदवादमा रमाउनेहरू यी दुवै प्रकारका दृष्टिकोणहरू अतिवादमा आधारित हुन्। शाश्वतवाद र उच्छेदवाद दार्शनिक हिसाबले अतिवादी दृष्टिकोण हुन्। आधुनिक भाषामा उग्र वामपन्थी र घोर दक्षिणपन्थी भने जस्तै कुराहरू हुन्। यी दुवै प्रकारका एकाङ्गी दृष्टिकोणहरूलाई परित्याग गरेर सम्यक दृष्टिकोण अर्थात् सन्तुलित दृष्टिकोण अपनाउनु नै बौद्ध चिन्तनको मध्यम मार्गको मुख्य विषय हो। यस्तो दुःख भनेको कुरा शाश्वत पनि होइन, त्यो अजेय पनि छैन, न त आत्महत्या गरेर दुःखलाई अन्त्य गर्नु नै उचित हुन्छ। यो त एक प्रकारको कायरता हो। त्यस्तै गरी दुःखलाई जित्न सकिन्छ भनेर दृढ अठोट गरेर त्यसमाथि विजय प्राप्त गर्न सकिन्छ भनेर त्यससँग मुकाबला गर्नु या प्रयत्न गर्न छोडेर त्यसबाट भाग्न खोज्ने व्यक्ति त्यति नै निन्दनीय हुन्छ जति दुःखबाट छुटकारा पाउन आत्महत्या गर्ने कायम गर्ने मानिस हुन्छ। त्यसै कारण न त समस्या देखेर भाग्नु उचित हुन्छ, न दुःखप्रति बेवास्ता गरेर त्यसबाट पार पाउन सकिन्छ। मध्यम प्रतिपदाले साधकलाई कुनै पनि प्रकारका अतिवादहरूलाई परित्याग गरेर बीचको बाटो, सम्यक सन्तुलित बाटो हिँड्न अभिप्रेरित गर्दछ। यस सम्बन्धमा बुद्धचर्यामा यसरी भनिएको छ, भिक्षु हो, यी दुई प्रकारका अतिहरूलाई कहिल्यै पनि अवलम्बन गर्नु हुँदैन। यी दुई अति भनेका के के हुन् त? जसले हीन किसिमका ग्राम्य जनहरू अथवा पृथक जनहरूले अथवा जनसाधारणले अपनाउने अनिवार्य नियति र अवलम्बन गर्ने सम्पूर्ण किसिमका अनर्थहरूको खोजी काम वासनामा लिप्त भएर बाँचिरहेको हुन्छ। दोस्रो, जसले यो दुःखमय जीवन छ भन्दै अनार्यहरूले अवलम्बन गर्ने अनेकौं प्रकारका काया क्लेश अर्थात् आत्मपीडनमा लागेका हुन्छन्। भिक्षुहरू हो, यी दुवै प्रकारका अतिमा नगएर तथागतले खोजेको मध्यम मार्गलाई अवलम्बन गर्नु असाध्यै उचित हुन्छ। जसले दृष्टि प्रदान गर्छ त्यसले ज्ञान प्रदान गर्दछ, जसले उपशान्ति प्रदान गर्दछ त्यसले अभिज्ञ बन्नका लागि पनि मद्दत गर्दछ, जुन निर्वाणका लागि पनि सहायक हुन्छ। यो भनेको मध्यम मार्ग अर्थात् मध्यम प्रतिपदा नै हो। यो नै आर्य अष्टाङ्गिक मार्ग हो भन्ने कुरा दीर्घ निकायमा यसरी वर्णन गरिएको छ। यसै धर्मचक्र प्रवर्तन सूत्रको पाली रूपान्तर यस प्रकार रहेको देखिन्छ। द्वे भिक्षवे अन्ता पब्बजितेन न सेवितव्या कतमे द्वे ये चार्य कामेषु काम सुखल्लिका नुयोगो हिरो धम्बो पोथु जिनको अनरियो अनर्ग्रन्थ यो चायम अत्त किलम था नुयोगो दुःखो अनरियो अनर्थ सहितो एते खो भिक्षवे उभे अन्तम अनुपगम्य पटिपदा तथागतेन अभिसम्बुद्धा चक्षुकर्ण जाणकर्णी उपशमाय अभिञ्जाय सम्बोधाय निर्वाण संवेतेति। यस प्रकारको मध्यम मार्ग अर्थात् मध्यम प्रतिपदाको खोज बौद्ध आचार संहिताको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। जुन कुरा बुद्ध स्वयंले जीवनकै अनुभवहरूबाट आर्जित गरेका थिए, उनले जुन विषयलाई आफूले गहिरो गरी आत्मसात गरे त्यसै विषयमा व्यवहारमा पनि ल्याए। त्यो भनेको कुनै प्रकारको अतिवादमा नफस्नु अथवा फस्नु हुँदैन भन्नु नै हो। कुनै पनि अतिले मानिसको कल्याण हुँदैन र मध्यम प्रतिपदाको बाटो अवलम्बन गर्नु नै समस्त मानव साधक, श्रमण, भिक्षु, स्थविर, महास्थविर समेतले बुझ्नुपर्ने कुरा हो। यसै विषयलाई जोड दिँदै पुनः धम्मपदमा बुद्ध स्वयंले कस्ता खालका व्यक्ति या मध्यम प्रतिपदामा संलग्न हुन सक्छन्, कस्तो खालको व्यक्तिले यसलाई प्राप्त गर्न सक्दैन भन्ने विषयमा यसरी स्पष्ट पारिएको छ। जसले आफ्नो बोली र मानसिक गतिविधिलाई संयमतापूर्वक नियन्त्रण गरेर शरीरद्वारा कुनै पनि प्रकारका अकुशल कर्महरू गर्दैन, त्यस्तै यी अकुशल कर्महरू भनेका हिंसा, चोरी, व्यभिचार, असत्य, चुगलखोरी, कठोर वचन, बकवास, लोभ, प्रतिहिंसा, मिथ्या दृष्टि, यी 10 प्रकारका यी अकुशल कर्महरू हुन्। यस प्रकारको कर्मपथमा सुदृढ रहने पुरुष नै तथागतको मध्यम प्रतिपदाको हकदार भन्न सक्छ भन्ने कुरा यो धम्मपदमा यसरी उल्लेख गरिएको छ। बौद्ध दर्शनका अनुयायीहरूका लागि मध्यम प्रतिपदा अमोघ शिक्षा हो र स्वयं बुद्धले आफ्नो जीवनका अनुभवहरूबाट आर्जित गरेको यो एक प्रकारको ज्ञान सञ्चय पनि हो, जसका अनुसार न त विषयाशक्तिमा लीन भएर मात्र जीवनयापन हुन सक्छ, न त ती सम्पूर्ण विषयहरूबाट अलग भएर काम चल्दछ। त्यसै कारण यो मध्यम प्रतिपदाको अवलम्बन अत्यन्त उपयुक्त बाटो हो भन्ने कुरा आजको मैले आचार विवेचनामा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा बालकको जस्तो बुद्धि भएकाहरूले मात्रै ग्रह नक्षत्र इत्यादिमा विश्वास गर्दछन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। नक्षत्रमति पृच्छन्ति बालमर्थो वर्तते अर्थो अर्थस्य क्षेत्रं किं करिष्यति तारका। कौटिल्य अर्थशास्त्रको यो पद्य हो। यसको तात्पर्य हो, बालकको जस्तो बुद्धि भएकाहरूले आफ्नो भावी जीवन पद्धति कसरी जाला भनेर जिज्ञासा राख्दै यताउति भ्रमित भएर हिँडिरहेका हुन्छन्। मानिसको जीवनलाई त वास्तविक रूपमा भौतिक साधन अथवा भौतिक उपयोगिताले मात्र नियन्त्रण गर्ने आर्थिक तत्त्वहरू नै प्रमुख कुरा हुन्। वास्तविक ग्रह नक्षत्रहरू, आकाशका ताराहरू, नक्षत्रले कसैको मान्छेको जीवनलाई कुनै सहयोग पुर्याउन सक्दै सक्दैनन्। यो एउटा भ्रमात्मक विश्वास मात्र हो। यस्तै गरी अर्को प्रसङ्ग, यो एक प्रकारको भनाइ हो, जस्तो कि मत्सरङ्क निरातङ्की लवणां भसिमजसे तदेयं जठरी ज्वाला व्याकुली कुरुते न किम। उद्भट सागरको यो 53औं पद्य हो। यसको तात्पर्य हो, ए सानो माछा, त निडर भएर समुद्रको नुनिलो पानीमा पौडिरहेको छस्, तर तँलाई खानेहरू पनि त्यहीँ छन्, किनभने भोको पेटको ज्वालाले गर्दा जो कसैलाई पनि बिचल्ली बनाउँछ, अर्थात् भोको पेटले जुनलाई पनि आफ्नो नियन्त्रणमा लिन सक्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जसले परोपकारको व्रत नै धारण गरेको छ त्यसले जहाँ जस्तो अवस्था रहे पनि अर्काको भलो हुने काम नै गर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। व्यजनै रातपैश्चापि भूत्वा पिच्छै कलापिनं क्रियते पिपदभ्रष्टै परेशां तापवारणम। उद्भट सागरको 54 पद्य हो यो। यसको तात्पर्य हो, मयूरका शरीरबाट अलग भएका मयूरका प्वाखहरूले कहीँ पंखा बनेर मानिसलाई हावा दिन्छन्, कहीँ छाता बनेर अरू गर्मीबाट उनीहरूलाई बचाइदिन्छन्। यो उनीहरूको त परोपकार व्रत नै हो। परोपकारीहरूको काम नै अर्कालाई सहयोग गर्नु हो भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै प्रकारको दोष नभएका सोझा निर्धालाई बलियाले जहिले पनि दुःख नै दिइरहेका हुन्छन्, दमन नै गरिरहेका हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वसन्त्यरण्येषु तृणं चरन्ति पिबन्ति तोयान्य परिगृहन्ति तथा नराणां हरिणा पिबध्या को लोकमाराधयितुं समर्थ। उद्भट सागरको 55औं पद्य हो यो। यसको तात्पर्य हो, जङ्गलमा निवास गर्दछन्, त्यहाँकै हरिया घाँसहरू चर्दछन्, स्वाभाविक रूपमा बग्ने पानीहरू पिउँदछन्। यस्ता जङ्गलका हरिणहरूलाई पनि मानिसले मार्ने काम गर्दछन्। त्यसकारण यस लोकमा कसैले कसैलाई पनि खुसी तुल्याउन सक्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, क्षुद्र स्वभाव भएकाले बढी फुर्ती लगाउँछन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विषकुम्भ सहस्रेण गर्भमाप्नोति वासुकी वृश्चिको बिन्दु मात्रेण भवत्युच्छै स्वकण्टकम। उद्भट सागरको 56औं पद्य हो यो। हजारौं हजार घैँटा समान विष धारण गर्ने बासुकी नाग कहिल्यै पनि त्यसले गर्व गर्दैन, उसित कैयौँ विषहरूको थुप्रो हुन्छ। तर एक थोपा मात्र विष भएको बिच्छीले भने आफ्नो पुच्छरलाई ठाडो पारेर दगुर्छ अथवा त्यसैमा घमण्ड गर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। अब अर्को प्रसङ्ग, घमण्ड भएकाहरूले थोरै मात्रामा विद्या र धन भए पनि धेरै फुर्ती लगाउँछन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। अगाध जलसञ्चारी विकारी नोपरोहति गण्डूष जलमात्रेण सफरी फरफरायते। उद्भट सागरको 97औं पद्य हो यो। यसको तात्पर्य हो, अथाह सागरमा घुम्ने रौ माछा कुनमा कुनै प्रकारको विकार विरक्ति देखिँदैन, तर औँजुलीभरि पानीमा सानो खाल्टाको पानीमा रहेको त्यहाँ रहेको सानो माछा त्यो रमाएर दगुर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कहिलेकाहीँ राम्रा गुणहरूले पनि दुःख दिन्छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अखिलेषु विहङ्गेषु हन्त स्वच्छन्दचारिषु सुखपञ्जरबन्धस्थे मधुराणाम गिराम फलम। उद्भट सागरको 98औं पद्य हो यो। यसको तात्पर्य हो, स्वच्छन्द रूपले आकाशमा उड्ने चराचुरुङ्गीहरूमध्ये सुगा मात्र यस्तो चरो हो जसलाई मानिसहरूले आफ्नो पिँजडामा ल्याएर थुनेर राखेका हुन्छन्। यो सबै उसका मधुर वाणीको परिणाम हो, किनभने त्यस्तो गुणलाई जोसुकैले पनि मन पराउँछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, महान व्यक्तित्वहरू कहिले पनि आफ्नो स्वभावबाट विचलित हुँदैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सदा मन्द मन्दस्पन्दी मातङ्ग पिशितासन अलब्ध भीष्टभक्षेपी तृणान्यति न केसरी। उद्भट सागरको 60औं पद्य हो यो। यसको तात्पर्य हो, सधैँभरि सबल भएर मदको धारा बगाउने हात्तीको मासु खाने सिंहले कहिलेकाहीँ आफूले चाहे जस्तो मासु खान पाइएन भनेर घाँस खाने गर्दैन। त्यस्तै गरी वीर पुरुष महान पुरुषले पनि आफू आपतमा परे भनेर गलत कामको सहारा कहिले पनि लिँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। अब यसपछि अर्को प्रसङ्ग, कहीँ पनि अति भन्ने कुरा राम्रो हुँदैन है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। बन्धुको नाम दुष्टानाम कुपत्यको नयाचिता को न तृप्यति वित्तेन कुकृत्यो नुपण्डित। सुभाषित रत्न भण्डागारको 943औं पद्य हो यो। यसको तात्पर्य हो, दुष्ट एवं स्वार्थी मानिसहरूका लागि यो आफ्नो हो यो अर्को हो भन्ने कुरा हुँदैन। त्यसले जसलाई पनि ठगेकै दुःख दिएकै हुन्छ। सधैँभरि याचना गरिरहने मानिसहरूप्रति मानिसको भाव पनि राम्रो बन्न सक्दैन भने सम्पत्तिलाई कसैले पनि सन्तुष्ट मिल्दैन। त्यस्तै कुकर्म गर्नेलाई कसले पो सज्जन र पण्डित भनेर सम्मान गर्छ र अर्थात् यी सबै कुरा अति भएका हुनाले मानिसको जीवनलाई शोभायमान कहिल्यै पनि तुल्याउँदैनन् भन्ने कुरा आजको नीति प्रसङ्गमा मैले निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस पुत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै मैले निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।